यो भिडियोमा हामी अरुण भ्याली हाइड्रो पावरको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ 2 मिनटभित्र। यसमा तपाईँले अरुण भ्याली फाइदामा छ कि घाटामा छ र यो टाइममा चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर अरुण भ्यालीमा थाहा पाउनुहुनेछ। भिडियो पुरै हेर्नुहोला। यहाँ मैले थर्ड क्वार्टरको रिपोर्ट लिएर आएको छु। यहाँ माथि ब्यालेन्स सिटहरू देखाएको छ, अलिकता तल आउनुभयो भने इन्कम स्टेटमेन्टहरू छ, अझै तल आउनु भने रेसियोहरू छ, प्लस यो सेयरको प्राइसहरू देखाइएको छ। अब यसो हेर्दाखेरि त कम्पनी राम्रै देखिन्छ, तर सबै चम्किने कुराहरू सुन हुँदैन भनेको जस्तो हामीले चाहिँ यो नम्बरहरू जुन छ त्यो चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि यहाँ फर्मुलामा लगाएर हेर्नुपर्ने हुन्छ। र यसो हेर्दाखेरि चाहिँ अरुण भ्याली थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि चाहिँ यसले अर्निङ कति गरेको छ भनेदेखि अराउन्ड 12 रुपियाँ जस्तो गरेको छ, जुन नराम्रो छैन, राम्रो छ। मोस्ट अफ the कम्पनीहरू नेपालीहरू अथवा नबुझेको मान्छेहरूले चाहिँ मोस्टली यो कम्पनीहरू घाटामा छ भने पनि इन्भेस्टमेन्ट गरिरहेको हुन्छ। त्यस्तो कम्पनीहरूतिर जाँदै नजानु, तपाईँ फाइदा भएको कम्पनी जसले होइन तपाईँको ग्रो गरिरहेछ, कम्पनीको मार्केट सेयरहरू बढाइरहेको छ, त्यसमा जानुपर्ने हुन्छ। सेयरको प्राइस अनुसार पनि यो खासै महँगो छैन, यो राइट प्राइसिङतिर आएर बसेको छ कम्पनीको भ्यालुएसन हेर्नुभयो भने। र अब चाहिँ हामी यसको के गर्नेछौँ भनेदेखि अलिकता ग्राफ हेर्दाखेरि चाहिँ यसको सेयर प्राइस अराउन्ड 303 छ र ग्राफ हेर्दाखेरि हामीले लास्ट 5 इयरको हेरौँ र भनौँ न लास्ट 5 इयर्समा चाहिँ यो जुन 2021 जुलाईतिर अराउन्ड 700 जस्तो भएको थियो, 700। त्यो चाहिँ अलिकति महँगो टाइम थियो, अहिले घटेको छ र अहिले आएर अराउन्ड 300 जस्तो भएको छ। कसैले अराउन्ड भनौँ न यो प्राइसिङतिर किनेको थियो यो 200 भनेदेखि त्यो मान्छेले अलमोस्ट ज्याकपटै हात लागेको हुनुपर्छ, किनभनेदेखि यो कम्पनी फाइदामै गइरहेको देखिन्छ यो पब्लिक भएदेखि, प्लस यसले अलिकता भयो भने पनि डिभिडेन्ड दिइरहेको छ। अब तपाईँले इन्भेस्टमेन्ट गरिसक्नु भएको छ भनेदेखि चाहिँ तपाईँले बेचिराख्नु पर्दैन, तपाईँ डराइराख्नु पर्दैन। अब तपाईँले गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँले भनौँ न एक दुईवटा कुराहरू मात्र हेरेर इन्भेस्टमेन्ट गर्नुभन्दा चाहिँ तपाईँले यो फुल एनालाइसिस गर्नुपर्ने हुन्छ। फुल एनालाइसिस गर्नु पऱ्यो, प्लस के गर्नु पऱ्यो भनेदेखि अरू हाइड्रो पावरहरूसँग पनि कम्पेयर गर्नु पऱ्यो, किनभनेदेखि अरू हाइड्रो पावरहरू पनि त्यत्तिकै राम्रो छ, प्लस अरू सेक्टरहरूसँग पनि तपाईँले हेड टु हेड होइन पुरै कम्पेयर गर्नुपर्ने हुन्छ। अनि बल्ल हामी डिसिसन गर्न सक्छौँ इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर। तर तपाईँले गर्नुभएको छ भनेदेखि तपाईँ डराइराख्नु चाहिँ पर्दैन। अब यो चाहिँ भयो अरुण भ्याली हाइड्रो पावरको फाइनेन्सियल एनालाइसिस। नेक्स्ट कुन चाहिँ कम्पनी तपाईँ चाहनुहुन्छ यो सर्ट एनालाइसिस गरिदिनु पर्यो भनेर तल कमेन्टमा लेख्न नबिर्सुना। प्लस मैले भर्खरै लाइभ ट्रेनिङहरू दिन थालेको छु नेपालमा नेप्सेमा कसरी इन्भेस्टमेन्ट गर्ने भनेर। त्यो लाइभ ट्रेनिङ जम्मा 5000मा छ। यदि तपाईँ त्यो लिन चाहनुहुन्छ भनेदेखि मलाई म्यासेज पठाउनुहोला। प्लस यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला।